शासन चल्दैन यहाँ। जति शासन चलाउने मलाई नेपालमा हुँदा चलाइसक्यो।
म जान्न, म जान्न।
हाम्रो घरमा त कपडाकै कुराले गर्दा झगडा हुन्छ क्या।
सधैँ हेर्न आइसा जहिले पनि यो कपडाले हो कि
लामो लगाइदिए के हुन्छ? एक बित्ता बढी किन्ने,
लगाइदिन्न, मेरो शरीर हो, मेरो इच्छा हो कि मेरो इच्छा हो।
एक हात बढी किने त हुन्छ नि, पाइन्न।
ज्वाइँ पाउनु नसरे यो कटु लाएर। मैले मेरो छोरीहरूलाई ज्वाइँ मिल्दैन, मैले कटु लाएको भएर।
भ्युजको लागि त सबैले भिडियो बनाउने भ्युजकै लागि हो हैन? स्ट्रेट कुरा गर्दाखेरि सबैले भ्युजकै लागि भिडियो बनाउने।
भ्युज र डलरका लागि सञ्जालमा घिनलाग्दो तमासा। सोचौँ त, हाम्रा साना बच्चाहरूलाई हामी के पाठ सिकाउँदैछौँ? भ्युज र डलरको मोहमा परेर घरको झगडा र परिवारको इज्जत सडकमा लिलामी गर्नेहरूलाई एउटा प्रश्न, यो सबै तमासा देखाएर आज हामी हाम्रा साना बच्चाहरूलाई के पाठ सिकाउँदैछौँ? मोबाइलको अगाडि नौटंकी गरेर भाइरल बन्ने होरबाजीमा कतै हामीले हाम्रा कलिला नानी बाबुहरूको भविष्य त बर्बाद पारिरहेका छैनौँ? सानो उमेरमा सत्य, संस्कार र मिहिनेत सिक्नुपर्ने बच्चाहरूले आज आफ्नै आमा बाबु र अभिभावकले डलरका लागि इज्जत बेचेको दृश्य हेर्न बाध्य छन्। उनीहरूले कमाउन मिहिनेत चाहिन्छ होइन, भाइरल हुन जे गरे पनि हुन्छ भन्ने घिनलाग्दो पाठ सिकिरहेका छन्। आज खातामा जम्मा भएको डलर भोलि सकिएला, तर बच्चाको मस्तिष्कमा परेको यो विषालु छाप र गलत संस्कार कुन ब्याङ्क वा अस्पतालले ठिक गर्छ? बच्चाहरू हामीले दिएको उपदेश होइन, हाम्रो व्यवहार हेरेर हुर्किन्छन्। भाइरल हुने चक्करमा आफ्ना सन्तानको सुन्दर भविष्य र चरित्रलाई दाउमा नलगाउँ।
जापान बस्दै आएकी टिकटकर आइसाआर्यालले आफ्नी आमालाई जापान बोलाएर टिकटकमा सासू र बुहारीको रोल खेल्दै भिडियो अपलोड गर्न थालेपछि अम्बिकाआर्याल चौतर्फी विवादमा तानिएकी छिन्। आइसाआर्यालले आफ्नी आमा अम्बिकाआर्याललाई जापान ल्याएपछि दुवैजना मिलेर सासू बुहारीको भूमिका निर्वाह गर्दै विभिन्न भिडियो बनाएर टिकटकमा सार्वजनिक गर्न थालेका थिए। यी भिडियोहरूमा सासूमाथि बुहारीको अत्याचार र साना छोराछोरीप्रति नकारात्मक सन्देश फैलाएको देखाइएको छ। यस्ता सामग्रीले सामाजिक सञ्जालमा व्यापक प्रतिक्रिया जन्माएको छ।
जापानमा बस्ने आयुषा बहिनी, म तपाईँको बारेमा बोल्दिनँ भन्दै थिएँ है, तर समाजमा विकृति असाध्यै फैलाउनु भयो क्या तपाईँले, थाहा छ? सुरुमा त तपाईँले तेरो बाउ भन्न सिकाउनु बच्चालाई, त्यहाँदेखि तपाईँको यो टिकटक करियर सुरु भएको के, सबैले चिन्न थाले क्या। नराम्रो कमेन्ट गर्ने धेरै भए र नराम्रो कमेन्ट गर्नेले गर्दा तपाईँ भाइरल पनि हुनुभयो। नराम्रो कमेन्ट गर्दा पनि भाइरल हुँदो रहेछ के, मैले यसरी प्रमाणित गरेँ तपाईँलाई चाहिँ है। कुनै दिन तपाईँलाई म राम्रो भन्ने मान्छे, तर आज तपाईँलाई म नराम्रो भन्छु। नराम्रो किन भन्छु भन्छ भने समाजमा भएका विकृतिहरू र विसङ्गतिहरूलाई हामीले चिर्दै अगाडि जानुपर्छ के। तर तपाईँले के गर्नुभयो, समाजमा बोझ थप्ने काम गर्नुभयो क्या, बोझ थपियो क्या समाजमा। कस्ता खालको बोझ थपियो भन्दाखेरि अन्धकार है, अँध्यारा बोझ थपियो क्या, उज्यालो प्रकाश दिने काम भएन क्या, बुझ्नुभयो नि। चाहे तपाईँकी सासू हुनुहुन्छ चाहे आमा हुनुहुन्छ, तर सामाजिक सञ्जाल हो यो। सामाजिक सञ्जालमा आइसकेपछि हामीले कुन कुरा बोल्ने कुन नबोल्ने, कति सभ्य हुने कति नहुने भन्ने कुरा चाहिँ सञ्जालले पनि सिकाउँछ, तर तपाईँलाई सिकाउन सकेन। समाजमा भएका विकृति र विसङ्गतिलाई चिरेर हामी महिलाहरूले पनि, त्यही पनि अहिलेका जेनेरेसनका महिलाहरूले चाहिँ विशेष गरी हाम्रा लोप हुन गएका शब्दहरू र लोप हुन गएका हाम्रा बिर्सिनै नसकिने गरेका संस्कृतिहरू, यिनलाई जोगाउनु पनि हाम्रो कर्तव्य हो है। तेरो बाउ भन्दै भन्दै तपाईँले हरेक ती छोरीहरूका भिडियोहरू हरेक प्रस्तुत गरिदिनु भयो समाजमा। त्यसबाट फेरि तपाईँले अहिले सासू हो कि आमा हो मलाई थाहा भएन है, उहाँसँग पनि तपाईँले यस्ता हो, तपाईँका राम्रा पनि होलान् कुनै कुराहरू, म मान्छु, तर यो समाजलाई पच्नै नसक्ने खालका पनि भयो क्या। किन हो, के का लागि हो? संसारले चिनिनकै लागि भनेर हजुरलाई यति धेरै समाजमा नपच्ने नि कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालमा प्रस्तुत गर्नुपर्छ भन्ने चाहिँ छैन के, बुझ्नुभयो नि। तपाईँ जस्तै नै म पनि नारी हुँ, मेरा मोबाइलमा पनि त्यो भिडियोहरू आउँछन्, बुझ्नुभयो तपाईँले कसरी? तपाईँका पनि आफन्त होलान्, इष्टमित्र होलान्, राम्रो नराम्रो छुट्याउन सक्ने क्षमता होला ती आफन्तमा। तपाईँलाई सबैले हाई हाई नै गर्छन् त यस्ता भिडियो बनाउँदाखेरि, कति राम्रो गरेको वाह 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 भन्छन् त, कि केही नराम्रा पनि भन्छन्? तपाईँले घरमा बसेर बनाउनुहोस् यार, तपाईँले मोबाइलमा किन तेर्साउनु पर्यो त्यस्ता भिडियोहरू, किन पोस्टिङ गर्नु पर्यो? हाम्रा पनि समाज छन्, हाम्रा पनि परिवार छन्, हामी त समाजमा पच्ने खालका मात्रै यो तपाईँको मोबाइल मार्फत हामीले यो पोस्ट्याउँछौँ, किनकि देश विदेशमा सबैतिर यो मोबाइलमा भनेको सीमित रहँदैन भिडियो भनेको। मलाई चाहिँ तपाईँले बच्चामाथि गरेका र बच्चाले बोलेका शब्दहरू र सासु आमा अथवा आमा जोसुकै भए पनि तपाईँले गरेका ती कामहरू, कर्तव्यहरू समाजमा पच्ने खालका छैनन्। बुझ्नुभयो नि? यो समाज कसको हो? हामीले बनाएको भन्नुहुन्छ होला, बुझ्नुभयो नि? नराम्रो पनि त हामीले नै बनाउने हो नि। नराम्रो बनाउने चाहिँ अरू आउँछन् र नराम्रो बनाउने पनि त हामी नै हो नि। नराम्रो बनाउनु भन्दा त बरु राम्रै बनाउनु राम्रो होइन र? तपाईँको लागि है यो भिडियो।
शासन चल्दैन यहाँ, जति शासन चलाउने मलाई नेपालमा हुँदा चलाइसक्यो।
म जान्न, म जान्न।
हाम्रो घरमा त कपडाकै कुराले गर्दा झगडा हुन्छ कि यहाँ।
सधैँ हेर्न आइसा, जहिले पनि यो कपडाले हो कि
लामो लगाइदिए के हुन्छ? एक बित्ता बढी किन्ने,
लगाइदिन्न। मेरो शरीर हो, मेरो इच्छा हो कि, मेरो इच्छा हो।
एक हात बढी किने त हुन्छ नि, पाइन्न।
ज्वाइँ पाउनु नसरे यो कटु लाएर। मैले मेरो छोरीहरूलाई ज्वाइँ मिल्दैन, मैले कटु लाएको भएर।
ज्वाइँले यस्तो संस्कार नभए कि भन्छन्।
संस्कार नभएको यस्तैलाई भन्छन् संस्कार भयो कि चोथाले सासू भन्छन्। धेरै बुहारीहरूलाई यो गाह्रो हुने, घरमा कस्तो सासू पर्छ भनेर गाह्रो हुने बुहारीहरूलाई हो। ज्वाइँले त छोरी लिएर जाने हो, केही फरक पर्दैन।
ए लिएर गयो नि तेरी आमा त्यस्तै त जहाँ लाएर हिँड्ने छ भन्छ, त्यो सासूले नि भन्छ।
अब त मेरा ज्वाइँका आमाहरूले पनि कटुै लाएर हिँड्छन् कि, मेरो जेनेरेसनका त ज्वाइँका आमाहरूले पनि कटु लाउँछन्, त्यो कुराको त चिन्ता मान्नै पर्दैन।
लाउन्न, लाउन्न,
म यही कपडामा जाने हो गयो भने, नगयो भने म जाँदिनँ।
म जान्न, म जान्न, ल म जान्न।
नगए नजा, नजा, भयो कुरै सिद्धियो, जाँदैन म
मात्रै
कस्तो होला?
पनि। आइसा जाऊ तिमी मात्र जाऊ बरु।
जाऊ, तिमी मात्रै जाऊ।
अब म केमा जाने हो र?
होइन कि सधैँ कपडाको उयसमा झगडा गरे गरे, कपडामा झगडा गरे गरे हिँड्न भनेर लाग्यो सायदै बिग्रिन्छ सधैँ यस्तो गरिदिने कि। हिँड्ने बेलामा यस्तै हो सधैँ, हिजो पनि त्यस्तै हो।
हिँड्ने बेला
सबै स्वार्थी हुँदा रहेछन् आमा जस्तो कहाँ पाइयो, आफैले बे गरेपछि बल्ल थाहा पाइयो।
मेरो छोरा आफ्नो भयो मलाई टाढा बनायो, मेरो छोरो आफ्नो भयो मलाई टाढा बनायो, घरभित्रको ताला चापी आफै समायो, घरभित्रको ताला चापी आफै समायो।
आज त तपाईहरुले भन्नुभयो होला दोहोरी पो देखाए त भनेर, हैन? त्यस्तो देखाएको होइन मैले, यो नौटंकीहरूको नौटंकी मात्रै देखाएको मैले, नौटंकीहरूको है। कहिले ए त्यही बुढी आमालाई एउटा भिडियोको लागि त्यस्तोसम्म नगिर बहिनी, तिमी समाजलाई ब्याड मेसेज जाने भिडियोहरू नबनाऊ, हैन? तिमी त्यसै पनि भाइरल छौ। पैसा भिडियोको भ्युजबाट पैसा कमाउनको लागि तिमीले त्यो गरेको होला, हैन? पैसा नै सबैभन्दा ठुलो कुरो होइन, तिम्रो पनि आफन्त होला, हैन, समाज होला, ती कुराहरू विचार गर्नुपर्छ। अर्को कुरा आयो संस्कारको कुरा। भिडियोमा कुनै कुनैले बनाएको भिडियोमा सुनेको छु, त्यो उसको आमा हो सासू होइन भनेर। यदि आमा हो भने आमालाई सासू भन्ने संस्कार कहाँबाट ल्यायो? भिडियो भन्दा जे पनि भन्न जे पनि गर्न पाइन्छ। अर्को कुरा, यदि जोसुकै होस् तिम्रो नाता नखनातै नपर्ने भए पनि एउटा एजलाई रेस्पेक्ट गर। सबभन्दा ठुलो कुरो एजलाई रेस्पेक्ट गर। त्यो तिम्रो सासू हो आमा हो, मलाई त्यसमा त्यतातिर नि म गइनँ। एजलाई रेस्पेक्ट गर्न सिक। भोलि तिमी पनि त्यो अवस्थामा पुग्छौ। तिमीले सिकाएको कुराहरूले तिम्रो बच्चाहरूले जे जे तिमीले गराएको छौ नि त्यही गर्छ तिमीलाई पनि। संसार गोलो छ, फर्किँदै आउँछ, त्यस्तो हो। त्यो कारणले गर्दाखेरि संस्कार सबभन्दा संस्कारी बन्न सिक र संस्कार बच्चालाई संस्कार सिकाऊ। मेन कुरा त्यो सानो बच्चाको दिमागमा जे पर्यो नि त्यो नै उसको त्यो अमिट छाप हुन्छ। त्यो यत्रो सानो बच्चाले के जानेछ र बिचरा, त्यस्तोलाई थुक्न लगाएको छ, टोक्न लगाएको छ, ओए बुढी भन्न लगाएको छ। ल, जति कुरा गरे पनि के अरे पुग्दैन।
कति टोक्छस् कति टोक्छस्,
अहिले चाहिँ हजुरहरूको माझबाट म यो भिडियोबाट बिदा चाहन्छु।
टोकै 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 भाँडामा पनि पानी खोली भने पानी खोलिस्।
हस्त।
भाँडा माझेर।
डलर र भ्युजको लोभमा आफ्नै आमालाई सासू बनाई अम्बिका अर्यालले छोरीलाई त्यस्तै सिकाएकी छे। गाली अपशब्द छोरीलाई त्यस्तै सिकाइरहेछे। आफ्नो सन्तानलाई एउटी आमाले यस्तो सिकाउँछन्? आमा नै शिक्षा हो बच्चाको लागि। सर्वप्रथम त पहिलो शिक्षा नै शिक्षक र शिक्षा दिने नै आमा हुन्। आमाले नै यस्तो सिकाए पछाडि बच्चाले के सिक्ने? यस्तो डलर र भ्युजको लोभमा यस्तो आफ्नो छोरीलाई यस्तो नराम्रो बाटोमा हिँडाइरहेकी छे, गाली शब्द बोल्न सिकाइरहेकी छे यो अम्बिका अर्यालले। अब अरू बालबालिकाले पनि के सिक्ने? अरू बालबालिकाले अब के बुझ्लान्? अरू बालबालिकाले पनि त्यही सिक्छन्, अरू बुहारीहरूले पनि त्यही सिक्छन्। आफ्नै आमालाई त सासू बनाउने महान यी छोरी कस्ती होलिन् क्या। आमामा, यो अम्बिका अर्याललाई लाज छैन यार अलिकति? दह्रो कारबाही हुनुपर्छ यो अम्बिका अर्याललाई। आफ्नै आमालाई सासू बनाएर आफ्नो छोरीलाई यस्तो गाली शब्द बोल्न सिकाएर एउटा संस्कार दिएकी छैन। आफ्नो छोरीलाई त संस्कार दिन दिन अरूका बालबालिकालाई पनि अब यस्तै नराम्रो गाली बोल्ने शब्द सिक्ने वातावरण अम्बिका अर्यालले दिएकी छे। यसलाई चाहिँ अब दह्रो कारबाही हुनुपर्छ। अहिले जापान गएकी रहेछ आमा, आमालाई कन्टेन्टको लागि सासू बनाई, अनि अब आफ्नै आमालाई यस्तो सासू बनाउने कन्टेन्टको लागि, अनि आमालाई अब कन्टेन्टको लागि सासू बनाई छोरीले नातिनीले अब पुरा होइन कति धेरै पानी धारामा खोलेकी बुढी यस्तो खोल्ने होइन, यसरी खोल्ने भन्दै त्यो सानो नातिनीले आमालाई यस्तो पिटेको, लात्ताले हानेको भिडियोहरू पनि भ्युज र डलरको लोभमा हाली। अब यसलाई दह्रै कारबाही हुनुपर्छ भनेर पुरा होइन एउटा रिल्स देखेर रियल लाइफ त्यस्तो हुँदैन। एउटा रिल अनि त्यस पछाडि रियल लाइफमा धेरै डिफ्रेन्ट हुन्छ होइन। अब उहाँहरूको त्यो 15 सेकेन्ड, 1 मिनट, 3 मिनट, 2 मिनट त्यस्तै त्यस्तैको भिडियोहरू अब हालेर उहाँहरूले चाहिँ होइन गाली चाहिँ खानु नै भयो सबैजनाको अहिलेदेखि होइन। त्यो बच्चाको बारेमा त पहिल्यैदेखि नै टिप्पणी गरिरहेका थिए, टिका टिप्पणी गरिरहेका थिए धेरै मानिसहरूले होइन। अनि अहिले चाहिँ एकदमै आमा त्यसरी जापान गइसके पछाडि सासू बनाई भनेर पुरा होइन कलहरू गरेको यस्तै यस्तैहरू पनि भिडियोहरू अरू मान्छेले कल गरेर बुझेको, म चाहिँ आफ्नै आमा हो, यो भिडियो मात्रै बनाएको हो भनेर यस्तो यस्तो भिडियोहरू पनि बाहिरिएको थियो। अनि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरूको यो रिल हो होइन, रिल्स हो, अनि रियल लाइफ यस्तो छैन। सबैजनाले एकदम माया गरागर गर्नुभएको छ। नातिनीले पनि आमालाई धेरै माया गर्छिन् र आमाले पनि नातिनीलाई धेरै माया गर्नुहुन्छ। आफ्नो सन्तानको मुटुको टुक्रालाई कसले माया गर्दैन होला र होइन, र आफ्नो जन्म दिने आमाको आमालाई कसले माया गर्दैन होला र। पक्कै पनि दुई बिच सबै फ्यामिली बिच माया छ। यो एउटा कन्टेन्ट हो र हामीले यसरी बुझिदिनुपर्छ। र अर्को कुरा चाहिँ अब यो बच्चाले यस्तो बोलिरहँदा र आफ्नै आमालाई सासू बनाइरहँदा चाहिँ अब यस्तो यो राम्रो होइन, यो समाजमा पनि अलिकति नराम्रो विकृति फैलिन्छ भन्ने चाहिँ अब धेरै मानिसहरूको मनमा छ होइन। त्यो स्वाभाविक पनि हो, तर उहाँहरू त्यस्तो छैन। अब त्यो बच्चाले यसरी एउटा रिल्सको लागि मात्रै बोलेको होला होइन, बोलेको हो जस्तो लाग्छ मलाई चाहिँ। र अघि पनि मैले यो भिडियो एउटा बनाएको थिएँ उहाँहरूको बारेमा, अनि भिडियो बनाउँदा बनाउँदै मेरो चाहिँ कल आएर मैले चाहिँ पुरै बोलेको लास्टको चाहिँ काटेको थियो क्या, मैले नराम्रो भनेर बनाएको थिइनँ। तर त्यहाँ एकजना दुईजनाको कमेन्ट चाहिँ मलाई पनि गाली आएको थियो क्या, सायद के बुझेर गाली गर्यो, अब फर्स्टमा मैले नराम्रो भनेर होला होइन, तर फुल भिडियो हेरेर कमेन्ट गर भन्ने पनि मैले त्यहाँ ठाउँ नै पाइनँ, किनभने मेरो काटिएको थियो कि मेरो कल आएको कारणले मैले गरेको भोइस, बोलेको भोइस चाहिँ कट भएछ क्या। कल आउँदाखेरि बनाएँ मैले चाहिँ होइन, सुरुमा कल आएको थिएन, लास्टमा चाहिँ कट भएछ। कल आए पछाडि चाहिँ म चाहिँ नन स्टप बोलिरहेको थिएँ, त्यही भएर त्यस्तो हुँदो रहेछ है। अनि सबैजनाले फुल हेरेर मात्रै आफ्नो प्रतिक्रियाहरू कमेन्टमा राखिदिनु होला।
र मलाई लागेको चाहिँ त्यस्तै हो होइन, तपाईँहरूलाई लागेको कस्तो हो है? सबैजनाले फुल भिडियो वाच गरेर चाहिँ आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा राखिदिनु होला है गाइज।
अहिले जापानमा चर्चामा आएकी आमा, जुन आमा चाहिँ सासू आमा नभएर आफ्नै आमा हुनुहुँदो रहेछ, आमा छोरी मिलेर चाहिँ सासू बुहारीको क्यारेक्टर निभाएर समाजमा घटेको घटनालाई प्रस्तुत गर्नुभएको रे। अनि त्यो त प्रस्तुत गर्नुभयो अरे, तर यो बच्चा र बोजूले चाहिँ कुन घटनालाई इङ्गित गरेको अनि समाजमा कुन खालको मेसेज दिन खोजेको
खायो सबै खाएर
नखाएर क्या त मैले खानु परेन।
अनि के गर्यो? आमा सबै भए दे भनेको छ भने मान्दिने।
खै
कस्तो बेउरा नभएको
नभने त्यही मम्मीलाई नभन। पैसा तँ जा, तँ जा नेपाल,
मेरो घरमा डम पर्दैन। कस्तो भनेस् र
तँ
पुस्केट
म तँ जा, तै बाका, तँ आमाका, तँ आमाका, जा जा।
बाका के?
यो म भएका।
यो सब कन्टेन्ट मोनिटाइजेसनको कमाल हो, अरू केही पनि होइन। अनि हामीले यो लेभलको कन्टेन्टदेखि लिएर नेक्स्ट लेभलको कन्टेन्ट पनि हेर्नमा पाइन्छ आजभोलि। क्रिएटरले कन्टेन्टलाई प्रायोरिटी दिँदै गर्दाखेरि सबै कुरा पैसामै कन्भर्ट नगरिदिए हुन्थ्यो भन्ने धारणा। हामीलाई अरूको भिडियोमा बोल्न पर्ने आवश्यकता त होइन, तर पनि सार्वजनिक गरिसके पछाडि बोल्नै पर्ने आवश्यकता। यो भिडियोबाट हामीले के चाहिँ लिइदिनु पर्ने त? मजा लिइदिनु पर्ने कि डर लिइदिनु पर्ने कि ज्ञान लिइदिनु पर्ने कि सतर्क भइदिनु कि रमाइलो मानिदिनु कि के चाहिँ लिइदिनु पर्ने हो?